हेलो एन्ड नमस्कार मेरो सम्पूर्ण दर्शक तथा श्रोताबृन्दहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटवाल 6061मा। र आज पनि सदा झैँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि चाँडोभन्दा चाँडो मेरो भिडियो हजुरहरू समक्ष आइपुगोस् भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू।
के छ साली?
ल ठिक छ।
हेर्नु त के छ होला मेरो,
के छ त्यस्तो? सालीको के छ अब भिनाजुले सोधेपछि
हेर्नु न के छ होला,
कहाँ?
हेर्नु के के छ होला।
के के छ अब?
त अब तिम्रो श्रीमानले हेर्ने होला नि, हामीले कहाँ हेर्ने हो र?
त्यही त भिनाजुले हेर्न मिलेन।
पोइ भए पो हेर्छ त नि। मेरो बिहे नै भएको छैन,
हजुर,
मेरो बिहे नै भएको छैन कि मेरो पोइ छ जस्तो लाग्छ तपाईँलाई?
र कोही भएन भने हामीले हेर्न मिल्दैन के?
त्यही त भिनाजुले कहाँ हेर्न मिल्यो त त्यस्तो कुरो?
किन मिल्दैन? हेर्नमा के हुन्छ र? छुन पो भएन र, हेर्न त मिल्छ।
लु नयाँ कुरो आयो है। हेर्नलाई है
अर्काको छोरी चेलीलाई चाहिँ छुँदै हिँड्ने यस्तो म
हेर्नलाई पाइन्छ, छुनलाई पाइन्न भन्छ त भेना, हो त्यही हो के।
छुनलाई पाइन्न। ओए औडाक त।
होइन के? थत्तेरी माटोको हामी त चस्मा लाएर हेर्छौँ के?
जताहरू पनि भयो।
खुल्ला आँखाले हेरे कमजोर होला, चस्मा लगाएर हेर्नु।
होइन के हेर्ने भनेको तिमीलाई के हेर्ने मैले?
त्यसरी नै हेर्नु। हेर्नु न, हेर्नु हेर्नु, के हेर्न मन लाग्छ हेर्नु।
अनि सालीले त्यत्रो अफर गरेपछि
रड्डी कुरो गर्न मिल्दैन क्या तिमीहरूले हामीसँग?
भएन के भएन? आँखा हेर्न मन लाग्छ कि नाक हेर्न मन लाग्छ कि चाना हेर्न मन लाग्छ कि हेर्नु न भनेको। यी
चाँद
होइन त हेर्न त के के मन लाग्ला त पाइन के? पाइन्न के त्यस्तो कुरो हो?
चाहिने चाहिने कुरो हेर्न त पाइयो त।
हजुर, हेर्न मिल्दैन होला।
हेर्नु के हेर्नु?
फेरि ऊ यो हेर्न देखाइदिने।
मैले हेर्नु हेर्नु भनेपछि के हेर्न मिल्दैन होला?
हजुर हजुर हजुर,
सालीले नै दिएपछि त भइगयो।
के अरे
ए भेना, के छ त हाल खबर?
ठिक छ बा, आफ्नो भन्नु बा।
ए हे मेरो त के गर्नु भेना, यस्तै छ।
के भयो साली, किन हो चिन्ता लिएको बाबा?
यस्तै छ।
के गर्नु भेना, के गरौँ भेना,
जवानी खेर गयो हो साली, के हो यस्तो बुढेसकालमा? यति बेलामा त हो दुई तिनवटा बच्चा बच्ची पाएर बस्ने बेला भएको छ हौ लाखे।
के गर्नु त भेना, पोइ नै पाइन्न त।
ए तिमी आँट्नुपर्छ, पोइ त हो बाटोमा आउँछ हौ लाखे।
ओइ होइ।
ए बाटोमा पनि कुम्ला तयार पार्दै जान्छु, बच्चु आउँदै आउँदैनन्।
लु
किन हो कुम्ला तयार पार्ने हो सोल्टिना? जग्गे पो तयार पार्न पर्छ बिहा गर्नको लागि त, कुम्ला तयार पार्ने थोरै हुन्छ र बा।
बिल्कुल बिल्कुल।
कुम्ला सुम्लाको लगे पो लाउने होला त भेना, नत्र कसले दिने?
ए कस्तो केटा चाहियो भन हो सोल्टिना, म त गुगलमा खोलिदिन्छु,
गुगल
ठ्याक्कै तपाईँ जस्तै चाहिएको छ भेना।
गुगलमा खोजिदिनु बा। तेरी संसारमा एक मात्र मास्टरपिस त म हो बा, म जस्तो त पाइन्न हो, मलाई पाउने कोसिस नगर, म त जन्मिसकेँ।
त्यही त, अलि राम्रो राम्रो खोज्न पर्यो।
जन्मिसके।
जन्मिसके अब।
के यस्तो भैँसीले राँगो खोजे जस्तो किन हो सालीले यस्तो भेना खोज्दै हिँड्ने?
के गर्नु त, सालीले भेडा खोज्छ, भैँसीले रागो खोज्छ, अनि के अरे पोथीले भाले खोज्छ, बाख्राले बोका खोज्छ, खोज्छ नि सबैले।
भाले खोज्छ। खोज्छ खोज्छ।
नेता जनताले भातबट्टीमा बियर खोज्छ,
के गर्नु,
फालफुल खोज्छ बा, के त अरू गर्नु त बा।
भाटभाटी पनि किन छोड्ने भयो
आज त साह्रै मुसुक्क खुसी भएर आएकी छ हो साली, के हो लाखे यस्तो, यो खुसीको श्रेय के हो लाखे?
जे पनि हुन सक्छ भेना, जे पनि।
सालीले खोजेको चाहिँ के हो अहिलेसम्म बुझ्न सकिएन हो म त।
भिनाजु?
मैले खोजेको किन बुझ्न नसक्नु भएको? पोइ खोजिरहेको छु।
ओइ
ए पोइ खोजेको। ल ठिक छ। जानुजीको पोइ अब कता हो त?
तिम्रो पोइ खोइ हो साली, तिम्रो पोइ खोइ, तिम्रो जिन्दगी नै आधा जिन्दगी गयो हो साली, गाउँमै बसेर क्या गर्ने हो
पोइ पाए पो पोइ पाउँदैन भने चाहिँ तिम्रो पोइ खै, तिम्रो पोइ खै, तपाईँको पो जोइ छ र मेरो पोइ छ र?
त्यही त त्यही त
भनेर मान्छे त नाम्री छ किन पाएन?
खोइ त किन पाउँदिन? यहाँ एउटाले फुटे आँखाले हेर्दैन त। अनि
तेरी माटोको फुटेको आँखाले थोडी हेर्छ, आँखै फुटेपछि थोडी हेर्छ यार।
त्यही त। फुटेको आँखाले त देख्दै देखिन्न, फुटेको आँखाले त देखिन्न क्यार।
डबल ट्याप गरौँ कि खोइ क्या त, डबल ट्यापै नगरे नगरे यार।
केटा मान्छेलाई त नाम्री नाम्री च्वाक केटी मनपर्छ कि, यसो कहिलेकाहीँ मेकअप गर्ने ब्युटी पार्लर धाउने हो के अरे बा, राम्रो त राम्री छौ, त्यही पनि आजकलका केटा मान्छेलाई सेउसी सेउसी केटी मनपर्छ के बा।
बिल्कुल बिल्कुल।
म के स्याउसी छैन र?
कसले मान्छे हो त्यहाँ?
म के छैन र त्यस्तो
हेर्दा त देखिन्न।
तिमी सेउसी छौ भनेर
के सेउसी हुनलाई के मेकअप सेकअप त्यो फेसन सेसनै गर्नुपर्छ त, हेर्दै थाहा होला त।
केटा मान्छेलाई झल्झल्दी बोलेको चाहिन्छ के?
नेचुरल ब्युटी हो,
होइन, भित्र जे होस् होस् मतलब भएन होला, तर बाहिर चाहिँ केटा मान्छेलाई झर्लक्क बोलेको चाहियो।
चाहियो चाहियो, नेचुरल ब्युटी हो त जानुजी त।
अलि अस्ति भन्नुपर्छ त भेना, अहिले पहिले भन्नु पर्थ्यो यति बेला त।
ब्युटी पार्लरमा जाने, ब्युटी पार्लरमा जाने सेउसी हुने। आजकल त केटाहरूलाई त 2 आनाको शरीरमा 4 आनाको टालो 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 लगाएको कपडा लगाएको केटा मन केटी मनपर्छ कि आजकलकालाई?
माकुराको जालो
त्यो राम्रो राम्रो लुङ्गी लाउने केटी मान्छेलाई त कसैले पनि हेर्दैन यार।
त्यसो भए लुङ्गी खोलेर बसेर अब अर्कै लाउनु पर्यो।
लुङ्गी खोलेर बस्छु
लुङ्गी खोल्ने अब यो के अब आइला फेरि
ल डबल ट्याप गरौँ न, खै यहाँ 25वटा फुल माग्दा पनि 25वटा फुल दिने मान्छे छैन हौ बिचरा।
गाह्रो छ हौ।
म बोलिनँ,
वान पी आउनु पर्यो अब,
बोल्नु बोल्नु, यही हो मौका, बोल्नु
म बोलिनँ, म बोलिनँ, नै म बोलिनँ, नै म बोलिनँ, नै मेरो मुख बन्द भयो, नै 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 इनफ, म बोलिनँ यार, म बोलिनँ,
बोल्नु के बोल्नु। हत्तेर यार बोल्नु न भेना,
त्यत्रो
म बोलिनँ।
यस्तो मौका फर्केर आउँदैन के।
अफर गर्दा त बोलिदिनु नि हौ।
अरे बोल्नु न।
तिमीले मेरो बोली बन्द गरिदियो क्या तिमीले मेरो? म बोलिनँ यार। कहाँ हो पाहाड घर?
रुकुम पूर्व
लाउरे साउरे खोज्या हो कि चाउरे खोज्या बाबा?
मलाई जस्तो भए नि हुन्छ के।
दुई खुट्टा उभिए चाहियो।
जस्तो पनि मतलब के त्यो चिहानबाट गरेको लास निकालेर आम तिम्रो लागि त्यो जस्तो पनि हुन्छ
अनि त्यो चियानमा त मरेको लास नि त्यसले काम गर्छ र?
त्यसले काम गर्छ।
मरेको मान्छेले कहाँबाट काम गर्ने
मरेको त आफै त मर्यो। के को
प्यारी समझ गई।
डबल ट्याप गर डबल ट्याप गर नि त सबैले।
प्यारी समझ गई।
हत्तेरै खै
होइन के काम गर्ने चाहिँ तिमीलाई भने के?
हाँ
होइन तिमीलाई चाहिँ के काम गर्दैछ भने चाहियो तिमीलाई भनेको कुरो।
के काम गर्नु त अब तपाईँले काम गर्नु हुँदैन, त्यस्तै काम गर्ने मान्छे चाहियो।
त्यही त हो, त्यही काम गर्नु चाहियो।
के को
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म बोल्दै बोलिनँ यार, म बोलिनँ।
बोलम बोल, मौका यही हो।
अनि तपाईँले काम गर्नु हुँदैन त्यसो भए केही काम गर्नु हुँदैन?
के काम हो त्यो? मरे मान्छेले पनि त काम गर्छ, सुत्ने काम गर्छ यार।
मरेको मान्छे त आफै त मरेको भयो त। अनि
कहाँबाट काम गर्दो हो त?
के काम बुझ्न सकेन क्या मैले, के काम हो भने?
काम कस्तो काम हुन्छ त अब आफूले के काम गर्नुहुन्छ त्यस्तै काम गर्ने। लु
होइन हामीले काम नगरेको त 6-7 महिना भयो।
खत्म,
हामी टिकटकमै छौँ के रे बा?
Bye bye, tata,
मेरो मतलब
कुरो घुस्क्यो कुरो
good bye, गया,
हामीले हामीले काम नगरेको छ।
घुस्क्यो रविनजीको।
ए मेरो मतलब र तेरो मतलब बुझिसकेँ मैले। के को आज
हामी त 5-6 महिना भयो काम नगरेको, टिकटकमा यस गरेर बसिरहौँ।
बुझिसके। को कोन पुछ्नु भयो भन्नु त?
के बुझ्ने हो?
6-7 महिना भयो अरे।
सबैले बुझ्नु भयो जस्तो छ, जानुजीले त बुझिसक्नु भएछ।
कति बोलेकी छ्या।
अनि
ए के बोल्छ यार?
खत्म।
Tata bye bye.
मैले भनेको टिकटकमा भाइरल भयो के अरे, टिकटकमा लाइभ बसिरहेको छौँ कि 6-7 महिना भयो त काम नगरेको भनेको मैले। तिमी उल्टै सोच, तिम्रो दिमाग धेरै फास्ट चल्छ ल।
के गर्न त म यस्तो ट्यालेन्ट छु त अनि भेना ट्यालेन्ट छु त अनि।
ट्यालेन्ट कस्तो ट्यालेन्ट हो फेरि।
स्पेलिङ भन त।
स्पेलिङ
मिस हो, आउँछ होला नि स्पेलिङ त।
के स्पेलिङ सोध्नुहुन्छ तपाईँ मास्टर हो र?
मास्टर हो र, मास्टरनीलाई सोधेको त, मास्टरनीलाई। ठिकै हो,
ल साथी म गएँ ल।
जानु जानु शुभ यात्रा।
ल ठिक छ। हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् भन्दै र फेरि पनि आगामी दिनहरूमा यस्तै रमाइला भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।